छ। बिउ हालेको यहाँ पलमा।
बिउ हालेको, च्याउको बिउ।
मजाले खाँद्नुपर्छ कि यसलाई चाहिँ। नमस्ते अनि छ्याङ्जालो सबैजनालाई, अनि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूमाझ हाम्रो आलु देखाउन गइरहेको छु साथीहरू। आलु, आलु, हाम्रो आलु चाहिँ यहाँ आइसकेछ। खाटमुनि छ के, सबै खाटमुनि खाने आलु यिनीहरू चाहिँ सबै। अनि हाम्रो आलु चाहिँ यस्तो सबै यस्तो भएछ कि साथीहरू, यस्तो पल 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 परेछ, किनभने पानी नपुगेर, पानी पल किराले खाएको पनि होइन कि फेरि, सबै त्यो पानी नपुगेर यस्तो छ हाम्रो आलु चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ पानीको दुःख छ साथीहरू, एकदमै है, पानीको समस्या छ। अनि आलु यस्तो छ सबै, यस्तो यस्तो परेको, पल परेको सबै। नजिकबाट हेर्नुहोस्। के गर्ने साथीहरू, जे गर्नु पानीले गर्ने रहेछ है। जेलाई पनि पानी नभई हुँदैन। अब त खाजै आलु, खानै के अरे तरकारी आलु, जेमा पनि आलु, पाहुना आउँदा नि आलु, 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 जेमा पनि आलु आलु। साथीहरू, आलु जेमा पनि मिल्ने आलु। यस्तो मिठो छ फेरि हाम्रो यहाँको आलु। भन्नाले फेरि अरू ठाउँको आलु चाहिँ नमिठो भन्न खोजेको होइन कि, हाम्रो एकदमै टेस्टी। हुन त अब जसलाई पनि आफ्नो त राम्रो मिठो नै लाग्छ होइन, त्यही हो। यहाँ फेरि बाउछोरीको गन्थन मन्थन। यी यस्तो छ। छोरीको खेल्ने कुरा आफूले लिएर पुरा गोठालो बिचमा। यस्तै हो। हाम्रो पालामा त यो त यसरी लाउँथ्यो कि सानो, खै ल्याउ त। यो त यो समात्नु त। यसरी लगाउँथ्यो कि हामीले चाहिँ। नै यो क्यामेरा यस्तो समात्नु। छिटो। कस्तो नमानेको हो, खै दिनु। झन् यसरी लगाउँथ्यो हामीले त, लहरे चुरा भनेर लगाउँथ्यो कि यसरी गाउँघरतिर होइन, के थाहा लहरे चुरा, ओहो लहरे चुरा छ भनेर यसरी यसरी लहरे चुरा हाम्रो पालाको यसरी लगाउँथ्यो। अहिलेको केटाकेटी त सानो कसरी खेल्छ अरे तिमीले? तिमीले कसरी खेल्छ अरे यो खेल देखाइदियो त यहाँ। कसरी खेल्छ तिमीले, ल भन। हामीले त चुरा लगाउँथ्यौँ क्या। दामी दामी, यस्तै छ, यस्तै छ। अनि अरू कसरी खेल्छ त? ल साथीहरू, म चाहिँ फेरि यहाँ च्याउ घरमा आइपुगेँ है। च्याउ घरमा चाहिँ च्याउ रोप्ने कार्यक्रम हुँदैछ। एकदम यहाँ यो मुढाहरू है, आफ्नै बारीको मुढाहरू यिनीहरू चाहिँ सानो सानो छ सबै। यहाँ चाहिँ च्याउ रोप्ने कार्यक्रम हुँदैछ है। बिउ, च्याउको बिउ एकदम म्याच्योर भइसकेको रहेछ कि यहाँ है, सेतै भइसकेछ। यता पनि छ कति धेरै। यता चाहिँ रोप्दै हुनुहुन्छन्। म चाहिँ एकछिन मात्रै आएको यसो गर्न, हेर्न, के अरे उस गर्नलाई। यता चाहिँ छेड्ने स्ट्यान्ड, मुढा राख्ने, मुढा राखेर ड्रिल मेसिन यस्तो छ है। यता चाहिँ के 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 हो। अनि यताको चुलोमा चाहिँ मैन तताउने होला है चुलो। यहाँ किन सार्नुभएको त यता? ए मैन, अब यो मैन पगालेर टाल्नुपर्ने हुन्छ। यहाँ रोप्दै हुनुहुन्छन्। ठ्याक्क ठ्याक्क मेसिन पनि हुन्छ है यसको रोप्ने, तर मेसिनले भन्दा हातले एकदम त्यो कसिलो पनि हुने, सजिलो पनि, अनि फेरि छिटो पनि हुन्छ होइन? के कसो हो? अरे फेरि यसले चाहिँ केही नगर्दो रहेछ भन्नु होला फेरि, मैले नभ्याएर मात्रै हो। पहिला पहिल्यै रोपिसकेँ मैले, रोप्नुसम्म रोपेँ। पहिला त यो टनेलहरू पनि बनेको थिएन, उताको पनि बनेको थिएन। अहिले चाहिँ बिउ हालेको हो यहाँ पलमा।
बिउ हालेको, च्याउको बिउ।
मजाले खाँद्नुपर्छ कि यसलाई चाहिँ। रुगा स्वर चेन्ज भयो। उस हालिसक्नु भएको हो? ए, अहिले त फेरि अगाडि हाल्नुहुन्छ?
पहिले हाल्छ।
ए, पोहोरसम्म त रोपी भ्याएर हाल्थ्यो नि त है।
आधामा।
यसरी हाल्दै बिउ राख्दै ठोको ठोको खाँदै अनि टन्न भरिसकेर फेरि ठङ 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 गर्नुहुन्छ। अब मैले ठङ ठङ गरेको पनि देखाउँछु एकछिन, भ्याउँछ कि भ्याउँदैन है फेरि। यसरी खाँद्नुपर्छ कि, यसरी मजाले खाँद्नुपर्छ कि बिउ, अनि फेरि हाल्नुपर्छ, खाँदै रोप्दै गर्नुपर्छ। साथीहरू गाह्रो छ हो, गाह्रो छ। खाँदा पो मिठो हुन्छ त है। खाँदा त फेरि आमामामा खत्रै हो नि, खत्रै दामी। बिउ। आमा त्यति बेला त 20-22 जना हुन्थ्यो भने
रोप्ने है।
तलबाट आउँथ्यो सबै। कति भन्दा नानी 5-6 महिना थियो क्या त्यतिखेर। त्योभन्दा अगाडि चाहिँ ऊ त्यता
धेरै आउँथ्यो नि त त्यहाँ तलबाट त।
त्योभन्दा अगाडि चाहिँ ऊ त्यता त्यो घर बनाएको थिएन नि त, प्लास्टिकले त्यो उस माथिबाट टार हालेर रोप्थे। त्यतिखेर त बेसरी पानी पर्थ्यो झन्, त्यो ठ्याक्कै यस्तो बेलामा पहिला पहिला त पानी पर्थ्यो, अहिले त थाहा छैन है पानी परेको नि।
बाहिर रोपेको किन हो नि फेरि?
ठाउँै थिएन नि त, पछि बनेको नि त उता पनि।
ए
भर्खरै रोप्दा त के अरे टनेलहरू बनाएको थिएन नि त। पहिला यहाँ थियो पुरानो, अनि यहाँको सबै त्यो प्लास्टिकमा थियो नि त पहिला। अनि यहाँको सबै भत्केर अनि उता नयाँ मुढाहरू त्यो धेरै रोप्ने बेलामा त्यो रेजिनाहरूको टोली के, रेजिनाहरूको टोली आउने बेलामा भर्खर नयाँ नयाँ आएको थियो क्या तिनीहरू। त्यतिखेर त मगर्नी कान्छी नै आउँथ्यो।
मकनी कान्छी?
सबिताको मम्मी के।
ए
अहिले पछि पो यो बनेको त। ल अब फेरि ठोक्नुहुन्छ ऊ। 20-22 जना हुँदाखेरि साथीहरू धेरै हुँदा त रमाइलो पनि लाग्छ हौ। हेरम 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 मुनि मलाई फेरि घरमा रोप्ने ठाउँमा जाम जाम हुने कि त्यो पहिल्यैदेखि हिँडिरहेको थियो नि त। आया यिनीहरूले त चटपट बाटा बाटाको पुग्दैन भए।
है
अहिले भने चटपट बन्या बनै छन्, पाछैनन्, एक वर्ष बढी भइसक्यो। खालि त्यो गेडागुडी भिजाउँछ भन्छ, बिर्सिन्छ क्या। आज त नबिर्सिकन भिजाम कि जस्तो लाग्छ क्या अरे, खै हेरौँ
भोलिको लागि।
हेरौँ के हुन्छ अब। भोलि फेरि कतै फित्त जानु पर्यो भने फेरि गाह्रो के अरे उस हुन्छ, भरै हुन्न फेरि मेरो घरबाट निस्किनु।
थाहै हुन्न के?
थाहै हुन्न। ब्याट्ट ब्याट्ट। ल गएँ म त। अब यहाँ मैन लाउनु त आगो सल्काउने होला। आउनुहुन्छ होला नि अरू नि आउनु त।
आउँछ।
ए यहाँ त रोपिसकेको मुढाहरू यिनीहरू चाहिँ यस्तो हुन्छ। दुईवटा कतिवटा छेड्नुपर्छ आज?
चारवटा।
ल साथीहरू, म त यहाँ हेर्न आएको। के अरे हाम्रो चाहिँ वर्षै पछि मुढा थपिन्छ नि त च्याउको, अनि यसपालि पनि थप्दैछ। यो बिउहरू कति धेरै छ। म निस्केको अब उता च्याउ पनि हेर्न जान्छु म, कस्तो भएछ च्याउ। च्याउ पनि हेरेर गइदिउँ है, कतिको निस्किन ला रहेछ। यसपालि च्याउले धोका दिइन्, च्याउले यसपालि धोका दियो, पहिला जस्तो फलेन। अब त फल्छ कि जाडो, चिसो पनि खासै भएको छैन नि त। चिसो डेन्जर चिसो भयो भने भए हुर्र फल्ने थियो होला, तर अलिअलि चाहिँ रहेछ है फल्न। यता त यस्तो छ। अब च्याउ घर पनि बन्नेवालामा छ, त्यही भएर च्याउ घरतिर चाहिँ यस्तो छ है। यस्तो छ अहिले च्याउको अवस्था। यहाँ मुढा एउटा मात्रै रहेछ, हो त्यो कुनातिर नि निस्किया रहेछ, त कुना कुनाको निस्केछ। आया रुगाले छेँ गरेछ फेरि। ल साथीहरू, म निस्केको, अब घर जान्छु, काम छ मेरो। हाम्रो आरू त अहिले त साकुरा फुले जस्तै भइरहेछ जापानमा। आया, कस्तो मजाले फुलेछ क्या, म देखाउँछु तपाईँहरूलाई। आया, यहाँ जतासुकै आरू फुलेर घामले टल्केछ, केही देखेको छैन। टल्केर केही देखेको छैन, सबै यस्तो छ। हाम्रो मौरी घरहरू यता पनि छ, एउटा, दुईटा, तिनटा, चारवटा। साथीहरू, म चाहिँ तल गएर उताबाट सिधै नगएर यताबाट आएको कि म। यताबाट हाम्रो गडेउला घरहरू। दिन त आज नि अस्ति पानी परेको बेलामा थियो। चराहरू प्याज छ यहाँ चाहिँ अहिले। बेसरी चराहरू आउँछ अहिले त। ककुला काका का। हजुर, म कराइहालेँ फेरि। हाम्रो भैँसीहरू त टन्न अगाएर सुतेर बसेछ मौरीहरू। के छ? ठिक छ? ए ठिक छ? जे गरेको तिमीले जे गरे नि केही हुनेवाला छैन अहिले। टन्न खाएर कत्रो ठुलो छ म पनि मजाले सुतेछ। आइ झुमा र पुन्टी।
ल साथीहरू, मेरो चाहिँ यस्तो हो कि फेरि, किनभने मेरो चाहिँ यहाँ चिज घरमा बिजी हुन्छु नि त म चाहिँ। अनि अब मेन त अब म चिज के अरे चिजको काम छोडेर अन्त गइहाल्नु हुँदैन क्या। मेरो चाहिँ इम्पोर्टेन्ट भनेको चिजै हो। यस्तो छ मेरो चिज। अहिले यहाँ प्याकिङको लागि रेडी भइसकेको छ यिनीहरू सबै। प्याकिङ गर्नेवालामा। म्याच्योर हुँदै गएपछि चाहिँ यस्तो यो पानी चाहिँ हरियो हरियो हुँदै जान्छ है साथीहरू। यो चाहिँ जति म्याच्योर हुँदै गयो पानीको कलर पनि फेरिँदै जान्छ। अब चाहिँ म प्याक गर्ने साथीहरू, प्याकिङ। अनि आजको चिज चाहिँ यहाँ छ के, काटेर राखेको छ। अनि पहिला चाहिँ म त्यो भाँडाहरू धुनु पर्ने हुन्छ पहिला चाहिँ म, अनि भाँडाहरू सफा गरेर फेरि त्यसमा बनाउनु पर्छ। भाँडाहरू पनि धेरै छैन, यो 5वटा 6वटा 7वटा मात्रै छ। हाम्रो नेपालमा पाउँदैन फेरि, कति 7वटा मात्रै छ यो भाँडा। ल मैले चाहिँ भाँडाहरू सफा गरिसकेँ साथीहरू। अब फेरि आजको चिज बनाउनु पर्छ। धेरै छ देखे जस्तै।
एकदम मनपर्छ है साथीहरू गोठ चिज चाहिँ। गोठ चिजमा नि हाम्रोमा बन्नेहरूमध्ये हाम्रोमा बनेको चाहिँ लाबोनी अनि हाड अनि फेटा हो नि त। अनि त्यसमध्ये पनि मलाई चाहिँ यो गोठ फेटा एकदम बेस्ट हो मेरो चाहिँ। एकदम त्यो सलादहरूसँग चाहिँ यस्तो मिठो हुन्छ है, टेस्ट पनि कस्तो हुन्छ, कस्तो छुट्टै हुन्छ क्या त्यो सलादहरूसँग खाँदाखेरि। अनि मेरो चाहिँ बेस्ट हो गोठ फेटा चाहिँ। हार्ड चिज पनि मिठो लाग्छ है, कहिले कसो चाहिँ त्यो छुर्पी जस्तै त्यो मुखमा हालेर हिँड्न मन लाग्छ क्या। अनि कहिले कसो चाहिँ म छुर्पी जस्तै मुखमा हिँडे के अरे हालेर हिँड्छु क्या। अनि के भन्छ, अनि अहिले त म त धेरै खान सक्दैन गोठ चिज त, धेरै खान नि नमिल्ने भएछ। म त यहाँ चाख्दा चाख्दा के अरे हाई प्रोटिन भइसक्यो जस्तो छ, थाहा पाइहाल्छ। अलि बढी चिज खायो भने ज्यानले थाहा पाइहाल्छ, तिमीलाई चिज धेरै भयो, चिज नखाऊ धेरै भनेर घन्टी बज्छ मेरो चाहिँ। सरी, आज घाँटी के भइरहेछ, चिसोले नै हो, चिजहरूमा यस्तो चिसो हुन्छ कि लास्टै चिसो छ। हाम्रो गोठ चिज चाहिँ म्याच्योर भएपछि त्यो एकदम मिठो फ्लेभर आउँछ कि, यसको फ्लेभर चाहिँ यस्तो मिठो आउँछ कि त्यो सुरु सुरुमा त टेस्टै हुँदैन कि त्यो म्याच्योर नभएसम्म त। अनि सबैले भन्छ हाम्रो फेरि म्याच्योर हुन पाएको छैन नि त, अहिले चिजहरू धेरै स्टक छैन, अनि त्यो माग धेरै भएर कि अनि म्याच्योर हुन पाउँदैन नि त। अनि कसैले त खाएर गोठ चिजै होइन क्या हो भन्छ कि हाम्रो चिजलाई। अनि त्यस्तो भन्दाखेरि चाहिँ यस्तो चित्त दुख्छ कि साथीहरू है, यस्तो दुःख गरेर यस्तो मेहनत गरेर अनि बनाएर खाएको हुन्छ, त्यही माथि गोठ चिजको होइन क्या हो, अलिअलि त तलमाथि छ होला खुद भन्ने मान्छेहरू पनि भेट्टायो क्या हामीले। कस्तो चित्त दुख्छ त्यतिखेर। अनि फेरि यही चिज सुरुमा फ्लेभर आउँदैन, अनि यही चिज फेरि त्यो जुन त्यो म्याच्योर भइसकेपछि खायो भने फेरि ओहो वाउ यस्तो हो नि त चिज भनेको भन्ने पनि हुन्छ कि फेरि। गाह्रो छ हौ साथीहरू, गाह्रो छ धेरै खानुलाई। हाम्रो अहिलेको चिज भनेको डेली उत्पादन चाहिँ यति छ है साथीहरू, डेली उत्पादन हो चाहिँ चिजको।
यो चाहिँ फेटा भयो फेरि। अनि लाबोनी र हार्ड चिजको प्रोसेसिङ चाहिँ छुट्टै हुन्छ फेरि। यो चाहिँ फेटा चिजको लागि मात्रै हो। माथिबाट प्रेस गर्ने रहेछ। बिर्को भनौँ, चिजको भाँडाको बिर्को। अर्को चिजलाई चाहिँ प्रेस गर्नुपर्छ धेरै मजासँग। यसलाई त खासै। ल साथीहरू, रेडी भयो आजको मेरो ड्युटी। अब टक्क भाँडा धुनुपर्छ। मेरो डेली ड्युटी हो साथीहरू, यहाँ चाहिँ डेली ड्युटी है। आज मात्रै पनि होइन, जहिले पनि यही हो। कहिलेकाहीँ त दिनकै यही काम गर्नु पर्दा त कस्तो झ्याउ पो लाग्दो रहेछ हौ। जहिले यही हो मेरो चाहिँ, के गर्ने, यस्तै छ। नत्र फेरि झ्याउ मान्यो भने फेरि नेपालमा कसरी टिक्ने फेरि? नेपालमा टिक्न गाह्रो छ। अनि एउटा कुरा चाहिँ त्यो ठ्याक्कै के भइरहेको थियो भने हाम्रो सिजन लाग्ने बित्तिकै घरि के घरि के भइरहेको छ क्या। अब फेरि फागुनबाट सिजन लाग्छ अनि फागुनमा फेरि चुनाव छ, अनि फेरि डामाडोल, मार्केट डामाडोल भइजान्छ। योभन्दा अगाडि पनि ठ्याक्कै सिजन सुरु हुन लाग्थ्यो भदौमा, ठ्याक्कै भदौमा अब जेनजी आन्दोलन भयो, अनि त्यसपछि सबै सोचे जस्तो भएन बिजनेस। अनि पहिला सोचे जस्तो भन्दा नि पहिलाको जस्तो चाहिँ यसपालि चाहिँ खासै राम्रोसँग, यो पनि रहेछ, खासै राम्रोसँग भएको छैन कि यसपालि चाहिँ मार्केट चाहिँ, ए बिजनेस चाहिँ। अनि फेरि अब फेरि के अरे सिजन सुरु हुन लाग्यो, अनि फेरि ठ्याक्कै चुनाव छ साथीहरू, चुनाव छ। अनि कहाँबाट गाह्रो भइहाल्छ नि अनि। अनि कसरी टिक्ने नेपालमा भने जस्तो भइजान्छ क्या। अनि कहिले कसो त ओहो होइन जाम क्या हो जस्तो पनि हुन्छ। कहिले कसो त ओ बुढा विदेश जाऊ यसरी त हुँदैन भन्ने पनि हुन्छ साथीहरू, गाह्रो छ है। अनि साथीहरू, आजको भिडियो पनि यति नै। अनि भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।